होइन, इआर ग्रान्ट बिल्डिङ हुनेले मात्रै पाउँदो रहेछ, गरिबले चाहिँ के पायो? केमा नाक घोक्राको पक्षले चाहिँ, जो चाहिँ सत्ता पक्षले चाहिँ केमा चाहिँ नाक पञ्चायती राज फर्काएर ल्याउँ भनेर नाक घोक्राउँदैछ, लाज पो हुनुपर्ने त। आज त कस्तो छ भन्दाखेरि टोल टोलमा पो भ्रष्टाचारी जन्मायो त। किन भन्दाखेरि मेरो गाउँमा हेर्नुहोस् है, मेरो गाउँमा चाहिँ एउटा यत्रो नै कुखुराको खोर जस्तो बनाएको छ, दाम लेखेको छैन, त्यसको अमाउन्ट लेखेको छैन, कति अमाउन्टमा टेन्डर गरायो के गरायो भनेर कि। अनि त्यो चाहिँ मेरो घरमाथि राखेको रहेछ, डस्टबिन बनाएको अरे सुनेको है, दाम काम केही लेखेको छैन, कतिमा बनायो के गर्यो, तर त्यसमा चाहिँ मेकानिकको धरा लहरा क्या यस्तो सोम कमानमा फर्स्ट टाइम यतिको भ्रष्टाचार भएको भन्छ। मेकानिक लहरालाई चाहिँ नि कमानमा मजदुर लगाइ लगाइ उखालेर फ्याँक्छ, यसले चाहिँ गाछमाथि चढेर फुल्यो भने गाछ मर्छ भनेर। तर हाम्रो ग्राम पञ्चायतमा चाहिँ 44,000को होला सायद मलाई लाग्छ, किन अरूतिर 44,000को थाङ्रा लाग्छ त्यस्तोलाई। के को लागि भन्नु त, थाङ्रै भन्छु म त्यसलाई, किनकि त्यो भित्र केही पनि छैन। दरवाजा पनि अहिले बन्द भएको छ, त्यो झार यसो भएर आज न बेलुकै यो फेरि हटाउँछ होइन, दरवाजा बन्द भइसकेको छ, केही पनि छैन। के त्यो के को लागि बनाएको भने भ्रष्टाचार होइन त्यो। अनि अलिक माथिल्लोपट्टि लगभग 3 लाख रुपियाँको एउटा ड्रेन बनाएको छ। पहिला 100 डेजले बनाइरहेको ड्रेनमा चाहिँ 6 बोरा सिमेन्ट र एक गाडी जस्तो बलुवा ल्याएर चाहिँ लिपेर त्यतिकै बिल खायो। मैले कम्प्लेन पनि गरेको यसको त, तर पनि बिल खाएछ हेर्नु त। अनि भनेपछि दुईवटा गाउँमा तल गऱ्यो, माथिल्लोपट्टि भ्रष्टाचार भयो नि। अलिक तल्लोपट्टि पञ्चायतबाट ल्याएर ट्याङ्की बनाएको, ट्याङ्की मात्रै छ, पाइप ल्याएको थियो, आधी पाइप चाहिँ दुई तिनवटा त जीआई पाइप लगाएको दिएको थिएँ, आधी चाहिँ प्लास्टिकको पाइप लगाएको थिएँ। अहिले त्यो पाइपै हरायो, पानीको त कुरै छैन, ट्याङ्की मात्रै। भ्रष्टाचार होइन त्यो हो। 4 लाखको टोइलेट बनाउँछ दुईवटाको, म 30,000मा बनाइदिन्छु, च्यालेन्ज हो, म 30,000मा बनाउँछु। हेर्नु, भ्रष्टाचार होइन त्यो। भनेपछि त त्यस्तो भ्रष्टाचार त चारपट्टि भएको छ कि। यही भ्रष्टाचारको विरुद्ध चाहिँ अब हाम्रो आइजिजिएफको यो टोलीले चाहिँ आफ्नो आफ्नो जिपीमा गएर डेपुटेसन दिनु, रेकर्ड निकाल्नु भनेको छ। यहाँनिर कहाँ मैले एक दुईजनाको मात्रै पो भनेको त, यहाँ त अकाउन्ट नम्बरहरू चाहिँ सार्वजनिक गर्नु लाउनुहुन्छ भने म गरिदिन्छु। हेर्नुहोस्, म नाम भन्नु सक्दिनँ किनकि यस्तो पनि भएको छ, उहाँहरूको अकाउन्टमा पैसा हालेर चाहिँ प्रधान उपप्रधानहरूले निकालेको पनि भएको छ नि त। किनभनेदेखि एउटा हिजो अस्ति देख्नुभयो त्यो सन्तोक ग्राम पञ्चायतमा होइन, पस्नु त पस्यो, तर मलाई त्यहाँबाट चाहिँ कतिजनाले चाहिँ फोन गरेर के भन्दै थियो भन्दाखेरि पैसा चाहिँ 10,000 पस्यो, तर 500 रुपियाँ मात्रै अकाउन्ट होल्डरलाई दियो, 9,500 चाहिँ पञ्चायत प्रधानले लगेको छ भन्दै थियो। न यो केस पनि त्यस्तै हो, त्यो पनि हुनसक्छ नि त। अहिले नाम सार्वजनिक गर्दाखेरि बिचराहरू कोही फौजमा छ, नोकरी जाला 5,000 रुपियाँले गर्दा, फौजमा भएर तैँले किन भ्रष्टाचार गरिस् भनेर होइन। अनि म एकजना मेरो स्वार्थले गर्दाखेरि, मेरो व्यक्तिगत स्वार्थले गर्दा म कुनै एकजना भाइको भविष्य त अन्धकारमा पार्न सक्दिनँ नि त होइन। म उसलाई यति भन्न सक्छु, बरु भाइ तिमी एकजना फौजी मान्छे, तिम्रो घरको अवस्था राम्रै रहेछ, बरु साँच्चै यो अकाउन्ट तिम्रो अकाउन्टमा पैसा पसेको हो भनेदेखि कसै गरिबलाई दिइहाल, तर जुन प्रधानले यो गरायो उसलाई चाहिँ छोड्दिनँ, उसलाई छोड्दिनँ। केस हुन्छ नि त यिनीहरू त, हामी त मुद्दा हाल्छौँ नि, मुख मात्रै पड्काएको होइन नि, अझै डकुमेन्ट्स बटुल्दैछौँ नि त। अनि म त्यही भन्न चाहन्छु त्यो भाइहरूलाई जसलाई चाहिँ बिचराहरू निर्दोष हुनसक्छ, उहाँहरूलाई थाहा नभयो, किन फौजमा भएको मान्छेलाई त थाहा हुँदैन नि त उसको अकाउन्टमा न केहीको लागि भनेर अकाउन्ट माग्यो कि आफन्तै पर्ने हो, एकदम विश्वसनीय मान्छेहरू, अनि तिम्रो अकाउन्ट देऊ न भनेर भरे पैसा हालेको हुनसक्छ, भरे त्यो 5,000 रुपियाँले गर्दा उसको नोकरी गयो भनेदेखि त म त जिन्दगीभर आफूलाई म कोस्दै बस्छु नि त, आफूलाई धिक्कार्नु पर्ने हुन्छ त्यति बेला। मैले एकजनाको नोकरी होइन, उसँगसँग उसको परिवार सबैको भविष्य बर्बाद गरेँ भनेर मलाई त्यति बेला आत्मग्लानि हुन्छ। त्यो नहोस् भनेर मैले आज नाम सार्वजनिक नगरेको, अकाउन्ट नम्बर सार्वजनिक गर्नुपर्छ भने म गर्न सक्छु।